नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ कक्षा 5 को नेपाली किताब अन्तर्गतको नेपाल नै राम्रो भन्ने कविता अन्तर्गतको भाषिक संरचना र वर्णविन्यास। ल त ढिला नगरी सुरु गरौँ है त। पहिलो प्रश्न, दिएको अनुच्छेद पढ्नुहोस् र उत्तर दिनुहोस् भनेर सोधिएको छ। यसमा चाहिँ एउटा अनुच्छेद दिएको छ र त्यो अनुच्छेद पढेर चाहिँ तल क र ख गरेर दुईवटा प्रश्न दिएका छन् र ती प्रश्नका आधारमा हामीले उत्तर दिनुपर्ने हुन्छ। सबभन्दा सुरुमा एकचोटि प्रश्न पढौँ है त। हेर्नुहोस् त, क नम्बरमा भनिएको छ, माथिको अनुच्छेदबाट व्यक्ति, जाति र समूह बुझाउने तीन तीनवटा नाम शब्द टिप्नुहोस् भने रहेछ। अब हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि नामका प्रकारहरू थाहा पाउनु पर्ने रहेछ भाइ बहिनीहरू। हेर्नुहोस् त, व्यक्तिवाचक नाम, जातिवाचक नाम र समूहवाचक नाम भनेको के हो पहिला त्यो बुझ्नुपर्ने हुन्छ। अनि मात्रै हामीले माथिको अनुच्छेदबाट यो व्यक्तिवाचक नाम हो, यो जातिवाचक नाम हो र यो समूहवाचक नाम हो भनेर छुट्याउन सक्छौँ। यदि भाइ बहिनीहरूलाई नामका प्रकारहरू बारे जान्न मन लागेको छ, थाहा छैन भने मैले नयाँ भिडियो बनाएर राखिसकेको छु, त्यहाँ सर्च गरेर एकचोटि हेर्नुहोला है त भाइ बहिनीहरू। ल अब हामी माथिको अनुच्छेद पढ्छौँ। हेर्नुहोस् त, स्वप्निल, माधव र सामना बजार गए। अब हेर्नुहोस् त, यहाँ व्यक्तिवाचक नाम भनेको छ नि। व्यक्तिवाचक नाम भनेको कुनै पनि व्यक्ति वस्तुलाई तोकिएरै व्यक्त गरिन्छ, तोकिएरै भनिन्छ भने त्यो चाहिँ व्यक्तिवाचक नाम हुन्छ। जस्तै यहाँ चाहिँ स्वप्निल, माधव, सामना भनेर व्यक्तिको नामै तोकिएको छ, हो कि होइन? हो, यसरी जो तोकिएको छ भने त्यो चाहिँ व्यक्तिवाचक नाम हुन्छ। ल म एकचोटि यसको एन्सर पनि देखाउँछु, त्यसपछि माथिको अनुच्छेदमा गएर छलफल गरौँला है त। यहाँ हेर्नुहोस् त, यहाँ व्यक्तिवाचक नाम, जातिवाचक नाम र समूहवाचक नाम गरेर छुट्याएको छ। व्यक्तिवाचक नाम भन्ने त हामीले भनेको थियौँ नि, स्वप्निल, माधव र सामना चाहिँ व्यक्तिवाचक नाम हो, किनभने यिनीहरू तोकिएको छ। अर्को जातिवाचक नाम भनेको छ नि, जातिवाचक नाम पनि तीनवटा छानेर लेख्नु होला भनेको छ नि। अब माथि पढ्दै जाँदाखेरि किताब, कापी, कलम भनेर भनिएको छ, यो चाहिँ जातिवाचक नाम हो। अब कसरी जातिवाचक नाम हो त भन्दाखेरि नि, कुनै पनि वस्तु व्यक्तिको नाम किटान नगरी त्यसको जात किटान गरिन्छ भने त्यसलाई जातिवाचक नाम भनिन्छ। जस्तै अब किताब भन्ने बित्तिकै कुन किताब त, समग्र किताबलाई बुझायो कि बुझाएन? समग्र किताब जातिलाई बुझायो। किताब भन्ने बित्तिकै यो किताब, जस्तै नेपाली किताब, अङ्ग्रेजी किताब भनेर तोकियो। तोकिएको भए, नेपाली किताब भनिएको भए व्यक्तिवाचक नाम हुन्थ्यो। यहाँ त किताब मात्रै भन्यो, कापी मात्रै भन्यो, कलम मात्रै भन्यो, हो किन? कति किताब, कापी, कलम छन् नि नाम गरेका, हो त्यो भएको कारणले गर्दा चाहिँ जातिवाचक नाम हुन्छ। बुझ्नुभयो नि? अर्को समूहवाचक नाम भनेको छ। अब समूहवाचक नाम भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि वस्तु, व्यक्ति आदिको समूह बुझाउने नाम नै समूहवाचक नाम हो। जस्तै हेर्नुहोस् त, झुप्पा भन्यो भने अङ्गुरको झुप्पा हो, गुच्छा भन्यो भने फुलको गुच्छा, हुल भन्यो भने मानिसको हुल, मानिसहरूको समूह बुझायो नि। त्यस कारणले गर्दाखेरि समूहवाचक नामभित्र पर्दछ। बुझ्नुभयो भाइ बहिनीहरू? अब हामी ख नम्बरमा हेर्नुहोस् त, माथिको अनुच्छेदबाट द्रव्य र भाव बुझाउने दुई दुईवटा नाम शब्द टिपोट गर्नुहोस् भनेको छ। अब द्रव्य र भाव भनेको के हो त्यो बुझ्नुपर्छ है। यहाँ हेर्नुहोस् त, द्रव्य भनेको चाहिँ गन्न नसकिने तर त्यसलाई नाप्न जोख्न सकिने वस्तुलाई चाहिँ द्रव्यवाचक नाम भनेर भनिन्छ। जस्तै चामल, दाल, नुन, यिनीहरूलाई गन्न चाहिँ सकिँदैन तर जोख्न र तौल गर्न भने चाहिँ सकिन्छ। बुझ्नुभयो नि? अर्को भाववाचक नाम। भाववाचक नाम भनेको दया, माया, घृणा, स्नेह, प्रेम, मानिसको मनमा उब्जने भावलाई चाहिँ के भनिन्छ? भाववाचक नाम भनिन्छ। जस्तै माया, दया, प्रेम, रिस, हैन, यी चाहिँ भाववाचक नामहरू भए। बुझ्नुभयो नि भाइ बहिनीहरू? जस्तै यो चाहिँ अब माथिको अनुच्छेदमा कहाँनिर छ त भन्दाखेरि यहाँ पढ्दै जाँदाखेरि यहाँनिर छ, हेर्नुहोस् त, दया, माया, प्रेम भनेर यसरी छनौट गरेर लेख्नुपर्छ। कति बेला सजिलो हुँदो रहेछ ल भन्नुहोस् त? हो, हामीले नामका प्रकारहरू जानेको खण्डमा चाहिँ यो छुट्याउनलाई सजिलो हुँदो रहेछ, हो कि होइन? यदि जबसम्म हामीले नामका प्रकारहरू जान्दैनौँ नि तबसम्म यो व्यक्तिवाचक हो, यो जातिवाचक हो भनेर छुट्याउन सक्दा रहेनछौँ। त्यस कारणले गर्दा एकचोटि नामका प्रकारहरू चाहिँ राम्रोसँग जान्नु होला है त। ल अब हामी अर्को अभ्यासमा लागौँ है त। प्रश्नमा जाउँ। 2 नम्बर प्रश्नमा भनिएको छ, नेपाल नै राम्रो कवितामा प्रयोग भएको कुनै 10वटा नाम शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ नि। अब यो 10वटा नाम चाहिँ कविताबाट लेख्नु पर्यो। अब हाम्रो पुस्तकमा भएको कविता यो हो, एकचोटि हेर्नुहोस् त। नेपालीको मनभित्र नेपाल नै हुन्छ, देशभक्ति भावनाले नेपाल नै छुन्छ भनेको छ कि छैन? हो, यो कविताबाट चाहिँ के गर भनेको छ हेर्नुहोस् त, यहाँ 10वटा नाम शब्द पहिचान गरी लेख्नुहोस् भन्यो। अब यहाँ पढ्दै नेपालीको मनभित्र नेपाल नै हुन्छ भनेपछि हेर्नुहोस् त, ए नेपाल पनि नाम हो, नेपाली पनि नाम हो, मन पनि नाम हो, हो। अनि उही घाम उही पानी उही तारा जुन भनेको छ नि, घाम पनि नाम भइहाल्यो, तारा पनि नाम, जुन पनि नाम हो। हो यसरी जस्तै अब यहाँ हेर्नुहोस् त, आमा भन्ने नाम, अनि कर्मभूमि नेपाल भन्ने नाम हो। यसरी चाहिँ हामीले नाम शब्द 10वटा मात्रै छनौट गरेर लेख्नुहोस् भनेको छ, बुझ्नुभयो नि। अब हामीले अरू अरू यो सास फेर्ने स्वच्छ हावा सगरमाथा शिरमा चाहिँ हेर्नुहोस् त है, सगरमाथा नाम हो कि होइन? यसरी नाम शब्दहरू पहिचान गर्नुपर्छ, बुझ्नुभयो। ल यहाँ हेर्नुहोस् त, ए नाम शब्द भनेको छ नि, नेपाल, घाम, पानी, तारा, जुन, आमा, हावा, सगरमाथा, माटो, ढुङ्गो, यी चाहिँ कवितामा प्रयोग भएका नाम शब्दहरू हुन्, बुझ्नुभयो। ल अब हामी अर्को अभ्यासमा पनि लागिहालौँ है त। 3 नम्बरमा भनिएको छ, दिएको कुराकानी पढ्नुहोस् र यहाँ प्रयोग भएका सर्वनाम टिप्नुहोस्। अब हामीले के विचार गर्नु पर्यो भन्दाखेरि नि, सर्वनाम भनेको के हो भन्ने कुरा थाहा पाउनु पर्दो रहेछ। अब यहाँ चाहिँ सर्वनामी क्वेसनले के भन्यो, सर्वनाम शब्द टिप्नुहोस् भनेको भनेन। अब सर्वनाम भनेको के हो त एकछिन विचार गर्नुहोस् त, सम्झिनुहोस् त। हो, नामको सट्टामा जे जे शब्द प्रयोग हुन्छ नि ती सबै सर्वनामहरू भए। जस्तै राम घर जान्छ को ठाउँमा राम नभनेर ऊ घर जान्छ भन्यो भने पनि रामको सट्टामा हामीले के प्रयोग गर्यौँ? हो, ऊ प्रयोग गर्यौँ। हो, यो ऊ चाहिँ सर्वनाम हो। यस्तै किसिमका सर्वनामहरू छनौट गर भनेको छ है त। जस्तै हेर्नुहोस् त, बिरालोले भनेछ के, कागदाई कागदाई तपाईँ कहाँ जान लाग्नु भएको भनेपछि यहाँ सर्वनाम कहाँ छ? कागदाई कागदाई तपाईँ कहाँ जान लाग्नु भएको, तपाईँ चाहिँ के हो? सर्वनाम हो किन? यसरी छान्ने है। अब कागले के भन्यो हेर्नुहोस् त, म त मामा घर जान लागेको, तिमी नि। अब यहाँ नामको सट्टामा के प्रयोग भयो? म भन्ने शब्द आयो, म भन्ने सर्वनाम अनि तिमी भन्ने सर्वनाम हो कि होइन? यसरी पत्ता लगाउनु पर्यो। अब बिरालोले भन्यो के त, म चाहिँ क्रिकेट खेल्न जान लागेको, यहाँ चाहिँ क्या छ त? म। यसै गरी पत्ता लगाउनु पर्छ है त। भनेपछि के के हुन्छ एकछिन विचार गर्नुहोस् त। यहाँ यसले भने चाहिँ एक्लै खेल्छौ, यसमा छ कि छैन ल भन्नुहोस्। हो, यसमा छैन हैन। बिरालोले भन्यो फेरि के, मेरा साथी मुसा र कछुवा पनि आउँछन्, उनीहरू आएपछि हामी सँगै खेल्छौँ। ल यहाँ कहाँनिर छ सर्वनाम ल भन्नुहोस् त। हो, कति राम्रो, मेरा सर्वनाम हैन। त्यसपछि यहाँ उनीहरू सर्वनाम, हामी सर्वनाम हो कि होइन? ए अनि कागले के भन्यो फेरि, मेरो घरमा खरायो आउँदैछ, म चाहिँ उसँग खेल्छु। यहाँ चाहिँ कहाँ कहाँ छ? हो, मेरो सर्वनाम, म सर्वनाम अनि ऊ सर्वनाम। यसरी सर्वनाम हो भनेर टिप्पण गर्नुपर्छ है त। ल हेर्नुहोस् त एकचोटि, ल हेर्नुहोस्, सर्वनाम भनेको तपाईँ, म, तिमी, मेरा, उनीहरू, हामी, मेरो, ऊ भनेर छ कि छैन त्यहाँ संवादमा? हो, यी कुराहरू टिप्पण गरेर लेख्नुपर्ने हुन्छ है। सजिलो छ है बुझ्यो भने। ल अब हामी अर्को अभ्यासमा पनि लागौँ है त। 4 नम्बरमा भनिएको छ, दिइएका वाक्य पढ्नुहोस् र खाली ठाउँमा सर्वनाम भर्नुहोस् भनेको छ। म, हामी, त, तिमी, तपाईँ मध्ये के उपयुक्त हुन्छ, के मिल्छ त्यो चाहिँ भर्नु पर्यो। जस्तै क नम्बरमा हेर्नुहोस् त, आर्य मेरो भाइ हो, धेरै ज्ञानी छ। आर्य अनि भाइ भन्यो हो, यहाँ भाइ आइसके पछाडि पुलिङ्ग आयो।
अब पुलिङ्ग आइसकेपछि के हुन्छ? ऊ हुन्छ कि उनी हुन्छ? हो, ऊ हुन्छ। ऊ धेरै ज्ञानी छ हुन्छ होला, हो कि होइन? हेर्नुहोस् त, ऊ धेरै ज्ञानी छ। ख नम्बरमा जाउँ त। फुर्बा विद्यालय जान्छिन् भनेपछि, जान्छिन् भनेपछि फुर्बा केटी रहेछ भन्ने बुझ्यो हो। केटी रहेछ भनेपछि केटीको सर्वनाम के हुन्छ ल भन्नुहोस् त? जान्छिन् भनेर एकजना मात्रै छ भनेपछि त्यहाँ चाहिँ ऊ कथा पढ्छिन् हुँदैन होला, केटी आइसकेपछि त उनी हुन्छ, उनी कथा पढ्छिन्, यसरी है। अब ग नम्बर हेर्नुहोस् त, वैदेही र म साथी हौँ भनेपछि दुईजना भए यहाँ, वैदेही एकजना र म एकजना भनेपछि दुईजना भएपछि बहुवचन भयो। अब बहुवचनको सर्वनाम राख्नु पर्यो यहाँ, के हुन्छ होला भन्नुहोस् त? दुईजना भइसकेपछि हामी हुन्छ होला, हो कि नै? हामीसँगै खेल्छौँ हुन्छ, बुझ्नुभयो? अब घ नम्बरमा हेर्नुहोस् त, हिरा, मिरा र निरा दिदीबहिनीहरू हुन् भनेपछि धेरैजनालाई जनायो। धेरैजनालाई जनाइसकेपछि के हुन्छ होला सर्वनाम? हो, उनीहरू घुम्न जान्छन् हो, धेरैको बहुवचन भनेको उनीहरू भयो, उनीहरू घुम्न जान्छन् भन्छ है। ल अर्को अभ्यासमा पनि लागिहालौँ है त। हेर्नुहोस् त, पाँचौँ अभ्यासमा भनिएको छ दिएका शब्दबाट सुरु, बीच र अन्तिममा, सुरु, बीच र अन्तिममा के लागेको हुनु पर्यो भन्दाखेरि रह्रस्व इकार लागेको शब्द लेख्नुहोस् भन्यो। अब ह्रस्व भनेको कतापट्टि फर्किएको होला, कस्तो होला भन्ने जान्नुपर्छ है। ह्रस्व भन्ने बित्तिकै हामीले देब्रे हात सम्झिनुपर्छ, यस्तो फर्किएको हो। अनि उकार भन्यो भने चाहिँ कता फर्किएको हुनु पर्यो भन्दाखेरि यतापट्टि फर्किएको हुनु पर्यो, यस्तै, बुझ्नुभयो? कतापट्टि फर्केको? देब्रे हात चाहिँ दाहिने हातपट्टि फर्केको हुनु पर्यो। अनि त्यसपछि यतापट्टि देब्रे हातपट्टि फर्केको उकार भयो भने चाहिँ यो चाहिँ ह्रस्व उकार हुन्छ अथवा ह्रस्व इकार हुन्छ। अब हामीलाई के चाहिएको छ भन्दाखेरि ह्रस्व इकार मात्रै चाहियो। अब ह्रस्व इकार मात्र भनेपछि के कुन चाहिँ हुन्छ त भन्दाखेरि एउटा यो इकार हुन्छ हो, अनि अर्को चाहिँ यो इकार हुन्छ। हेर्नुहोस् त, यी दुईवटा इकारहरू चाहिँ ह्रस्व इकार हो। यति दुईवटा लागेको इकारहरू चाहिँ कवितामा कहाँ कहाँ छन् त? हामीले सुरुमा भएको, बिचमा भएको र अन्तिममा भएको इकार छान्नु पर्यो। हेर्नुहोस् त यहाँ लाई सुरुमा यस्तो इकार के छ? नेपाली भनेको यो हेर्नुहोस् त, दाहिनेबाट फर्किएको छ नि, यो होइन। कुन चाहिँ हो? यो प्रकृति। यो चाहिँ कहाँ लाग्यो? अन्तिममा लागेको छ भनेपछि अन्तिममा लेख्नु पर्यो यहाँ प्रकृति भनेर। हेर्नुहोस् त, यहाँ हामीले अन्तिममा लेखेको छ। त्यसपछि इनार भनेपछि यस्तो इनार पनि ह्रस्व इ हो भनेको थियो नि, यो इ पनि ह्रस्व इ हो भनेपछि यहीँ यो चाहिँ सुरुमा लागेको छ हेर्नुहोस् त शब्दको, त्यस कारणले गर्दा यहाँ इनार भनेर सुरुमा लाग्यो भनेर लेख्नु पर्यो। अनि त्यसपछि मिति भन्यो नि, यहाँ संस्कृति पनि हेरौँ, संस्कृतिमा ती कताबाट फर्किएको छ? ह्रस्व हो, यो ती पनि ह्रस्व हो भनेपछि यो चाहिँ अन्तिममा लागेको छ भनेपछि यो संस्कृति भन्ने शब्दलाई अन्तिममा लेख्नु पर्यो। यहाँ हेर्नुहोस् त अन्तिममा लेखेको छ। अनि मिति भनेको चाहिँ सुरुमा नि ह्रस्व लागेको छ अनि अन्तिममा पनि ह्रस्व लागेको छ भने सुरुमा पनि मिल्यो र अन्तिममा यो ती लागेको छ, यो त्यस कारणले गर्दा अन्तिमको पनि मिलेको छ, त्यो दुवैतिर लेखेको छ हेर्नुहोस् त। हो, यसरी खोजेर हेर्नु त बाहिर, तिन, मिठो, धरती, माथि, मध्यमा चाहिँ कहाँ कहाँ लागेको छ भनेर यहाँ छनौट गरेर लेख्दाखेरि हेर्नुहोस् त यहाँ भेटिन्छ, बिचमा लागेको रहेछ, मिठो भनेर सुरुमा लागेको छ, रसिलोमा सी चाहिँ बिचमा लागेको छ, मितिको चाहिँ अन्तिममा लागेको पनि छ, सुरुमा पनि लेखेका छौँ हामीले, हो कि होइन? अगाडिमा कुन कता लाग्यो? हो, अगाडि भन्ने बित्तिकै चाहिँ यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि पछाडिमा लागेको छ। अनि 40 भन्यो भने बिचमा लागेको छ, माथि भन्यो भने अन्तिममा लागेको छ, कमिला भन्यो भने बिचमा लागेको छ, अनि भाइ भन्यो भने अन्तिममा लागेको छ भनेर यसरी छुट्याएर लेखिदिनुपर्छ। यसरी नै कोठा बनाउनु भयो भने सजिलो हुन्छ है। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है। भन्दै आजलाई यति।